नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ प्लस वान टेलिभिजनको कार्यक्रम डियर डाक्टर। हामीलाई हेरेर बस्नुभएको तपाईँ सम्पूर्णमा म आयुष्मा महतो हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। आजको यो भागदौडवाला जीवनमा सबैको जीवनमा उतार चढाव त लागि नै रहन्छ र त्यही उतार चढावको जीवनमा हाम्रो मनमा कतिपय कुराहरू उठ्ने गर्छ। मन बोल्न चाहन्छ तर त्यो कुरा सुन्ने कोही हुँदैन। त्यही मनको कुरा सुनिदिने मानिस हुन्छन् मनोविज्ञ। र आज हाम्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ यही मनको कुरा बुझिदिने मनोविज्ञ श्री सन्देश सावन्त। सर, स्वागत छ यहाँलाई।
नमस्ते।
सर, कार्यक्रमको सुरुमा चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ आफ्नो छोटो परिचय चाहिँ दिइदिनु होला।
नमस्ते, म सन्देश सावन्त, clinical psychologist by profession, हाल नेसनल मेडिकल कलेजमा एज एन एसोसिएट प्रोफेसर छु।
हजुर सर। सर, सुरुवातमा त अब हामी मनोविज्ञ भन्ने सुन्ने गर्छौँ, यो मनोविज्ञ भनेको चाहिँ एक्चुअली के हो?
ओके, मनोविज्ञ भनेको चाहिँ नि मनोविज्ञान पढेका व्यक्तिहरूलाई मनोविज्ञ भनेर भन्छौँ हैन। र मनोविज्ञानका विभिन्न क्षेत्रहरू छन् हैन, सब फिल्ड्सहरू छन्, जस्तै कि काउन्सिलिङ साइकोलोजी भयो, एजुकेसनल साइकोलोजी भयो, क्लिनिकल साइकोलोजी भयो, सोसल साइकोलोजी भयो। र हरेक विषयमा विशेषज्ञता हासिल गरेका व्यक्तिहरूलाई पर्टिकुलर, जस्तै कि सोसल साइकोलोजीमा विशेषज्ञता हासिल गरेका व्यक्तिहरूलाई सोसल साइकोलोजिस्ट भनेर भन्छौँ। त्यसै गरी जस्तै कि म भएँ, मैले क्लिनिकल साइकोलोजीमा विशेषज्ञता हासिल गरेको छु, म क्लिनिकल साइकोलोजिस्ट हो। र हरेक यो सब फिल्डको आफआफ्नो एउटा पर्टिकुलर एम, अब्जेक्टिभ्स, रोल्स र त्यो पर्टिकुलर वर्किङ एरियाज हुने गर्दछ। र हामीले मनोविज्ञहरूले के गर्छन् भनेर बुझ्नुभन्दा अगाडि चाहिँ नि हामीले कुन फिल्डको साइकोलोजिस्ट हो भनेर चाहिँ बुझ्न एकदम आवश्यक छ, किनकि हामीले कुन ठाउँमा गएर, कुन साइकोलोजिस्ट कहाँ गएर चाहिँ नि हामीले कुन किसिमको समस्याहरूलाई समाधान गर्नको लागि हामीले मद्दत लिनुपर्ने भन्ने चाहिँ नि बुझ्यौँ भने अलिक सजिलो हुन्छ, नत्र भने हरेक व्यक्तिलाई चाहिँ गाह्रो हुन्छ हुनसक्छ।
हजुर सर। सर, अब मनोविज्ञ हजुर साइकोलोजिस्ट भन्नुभयो होइन, मनोचिकित्सक पनि हुन्छ, यो बिचमा चाहिँ के भिन्नता हुन्छ?
ओके, अब हामीले चाहिँ नि अब मनोविज्ञ भन्दा पनि मनोविद, क्लिनिकल साइकोलोजिस्ट भनौँ।
हजुर।
क्लिनिकल साइकोलोजिस्ट र साइकेट्रिस्टमा के समानता छ र के भिन्नता छ भन्ने चाहिँ अलिकता बुझ्न चाहिँ नि धेरै आवश्यक नै हुन्छ हैन, किन धेरै मान्छेहरू चाहिँ कन्फ्युज भइरहेका हुन्छन् है।
हजुर।
जस्तै कि अब क्लिनिकल साइकोलोजिस्ट भनेको चाहिँ नि यो पढाइ जुन छ, हामीले bachelors of arts, BSc in psychology, masters of arts in psychology अथवा एमएससी इन साइकोलोजी गरिसकेपछि बल्ल हामीले एमफिल इन क्लिनिकल साइकोलोजी गर्छौँ, जुन एउटा क्लिनिकल ट्रेनिङ हो 2 वर्षे हैन। त्यसपछि बल्ल हामी क्लिनिकल साइकोलोजिस्ट बन्छौँ भने साइकेट्रिस्ट भनेको चाहिँ नि मेडिकल फिल्डका डक्टरहरू हुन्छन् जसले एमबिबिएस पढेका हुन्छन्, त्यसपछि 3 वर्षे उहाँहरूले त्यो एमडी इन साइकेट्री गरेका हुन्छन्। र एमडी साइकेट्रिस्टहरूले गर्ने भनेको चाहिँ नि औषधि उपचार हो, किनकि उनीहरूको ट्रेनिङ नै त्यो औषधि दिएर चाहिँ नि मानसिक समस्याहरूलाई ठिक गर्ने हो। तर हामीहरूको क्लिनिकल साइकोलोजिस्टको काम के हुन्छ त भन्दाखेरि व्यक्तिको सोच, भावना, व्यवहार र त्यसलाई असर पार्ने आन्तरिक र बाह्य कुराको अध्ययन गरेर त्यसलाई चाहिँ नि मद्दत पुर्याउने हो। अब क्लिनिकल साइकोलोजिस्ट भएको नाताले हामीहरूको रोल के हुन्छ त भन्दाखेरि कुनै पनि मन सम्बन्धी समस्या भएका व्यक्तिहरू आयो भने त्यसको असेसमेन्ट गर्ने हैन, त्यसको जाँच गर्ने, त्यसको निदान डायग्नोसिस भन्छौँ त्यो गर्ने र एकोर्डिङली हामीले त्यसलाई अब त्यो व्यक्तिलाई समस्या जुन किसिमको छ त्यो हिसाबले चाहिँ नि व्यक्तिलाई चाहिँ नि हामीले साइकोथेरापी, काउन्सिलिङद्वारा चाहिँ नि हामीले मद्दत पुर्याउने हो।
हजुर सर। सर, अब आजकल त मानसिक स्वास्थ्य भन्ने टपिक चाहिँ एकदमै सबैजनाले नै चर्चा गर्ने टपिक रहेको छ। मानसिक स्वास्थ्य कि शारीरिक स्वास्थ्य जतिकै महत्त्वपूर्ण हुन्छ त?
भेरी इम्पोर्टेन्ट क्वेसन है, तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो। जस्तै कि शारीरिक स्वास्थ्य जतिको इम्पोर्टेन्ट छ त्यति नै हाम्रो मानसिक स्वास्थ्य पनि इम्पोर्टेन्ट हो। अब हामीले कसरी बुझौँ त भन्दाखेरि जस्तै एउटा कोइनको दुईवटा साइड हुन्छ, त्यसरी नै शारीरिक स्वास्थ्य भनेको कोइनको एउटा साइड हो भने मानसिक स्वास्थ्य भनेको कोइनको अर्को साइड हो, एकदमै कनेक्टेड हुन्छ है, डिपेन्डेन्ट हुन्छन्। कहिलेकाहीँ मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्यभन्दा बढी नै महत्त्वपूर्ण हुनसक्छ है। अब कसरी हामीले चाहिँ नि त्यो मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य एकअर्कासँग सम्बन्धित छ भनेर भन्न पर्दाखेरि, जस्तै कि कुनै पनि व्यक्तिलाई आजकलको जीवनमा जस्तै कि चिन्ता हुनु स्वाभाविक हो। जस्तै कि हामी कुनै बेला चिन्ता फ्री हुन्छौँ हैन, स्ट्रेस फ्री हुन्छौँ, त्यति बेला हाम्रो निन्द्रा, खाना हैन, हाम्रो मुड सबै ठिक रहन्छ। तर अब कस्तो हुन्छ त भन्दाखेरि जस्तै कि हाम्रो चिन्ता कुनै किसिमको अब चिन्ता आइनु पर्यो है, त्यो दिन चाहिँ नि हाम्रो भोक जुन हुन्छ त्यसमा चाहिँ नि अब भोक नलाग्न सक्छ, अथवा हामीले कहिलेकाहीँ बढी खाइदिन सक्छौँ हैन, कहिलेकाहीँ कम खाइदिन सक्छौँ अथवा जुन छ नि कहिलेकाहीँ कम खाने मन लाग्छ, कहिले निन्द्रा बढी लाग्दिन सक्छ, कहिलेकाहीँ निन्द्रा नलाग्न सक्छ। भनिसकेपछि कुनै चिन्ताले पनि हाम्रो शरीरमा डाइरेक्टली असर पारिराखेको हुन्छ है। अरू कुरा जस्तै कि उदाहरण आजकलको जीवनमा डायबिटिस भेरी कमन छ हेर्नुहोस् हैन। जस्तै कि अब डायबिटिस भएका व्यक्तिहरूले यदि डायबिटिस भएका व्यक्तिहरूको मानसिक स्वास्थ्य यदि ठिक छैन, प्रायः जसो डिप्रेसन धेरै भेटिराखेका हुन्छ हैन। यदि कुनै व्यक्ति डायबिटिस भएको डिप्रेस छ भने उसले चाहिँ नि आफ्नो ख्याल राम्रोसँग राख्न सक्दैन, खानपिनमा ध्यान दिँदैन, जसले गर्दाखेरि उसको त्यो डायबिटिसमा भनौँ न त्यो सुधार हुन पनि सक्दैन र त्यसले असर पनि पार्न सक्छ। सो हाम्रो मानसिक स्वास्थ्य ठिक हुनु एकदमै आवश्यक छ। शारीरिक रूपले स्वस्थ हुँदैमा मानसिक स्वास्थ्य यदि स्वस्थ छैन भने त्यसले चाहिँ नि केही जस्तै कि प्रोडक्टिभ त्यो व्यक्तिले केही पनि गर्न सक्दैन।
हजुर सर, हजुरले चिन्ताको कुरा गर्नुभयो। अब यो चिन्ता र तनाव त आजकल त सबैजनालाई नै छ होइन। अब यो चिन्ता र तनाव चाहिँ अब धेरै नै बढिसक्यो। अब चाहिँ हामीले मनोविज्ञ या त मनोचिकित्सकलाई देखाउनुपर्छ भन्ने चाहिँ कसरी थाहा हुन्छ? यही खाना नरुचाउने बाहेक अरू चाहिँ के के चाहिँ लक्षणहरू देखिन्छ?
अच्छा, जस्तै कि अब धेरै जस्तै कि हामीले कसरी याद गर्नु पर्छ भन्दाखेरि मन, समाज र शरीर है, यो तिनवटा कुरालाई अलिकता यसरी चाहिँ हामीले बुझौँ। जस्तै कि मन, कुनै पनि व्यक्तिले कुनै पनि कुरामा जस्तै कि डेली एक्टिभिटिजहरूमा ध्यान दिन सकिराखेका छैन हैन, कन्सन्ट्रेट गर्न सकिराखेका छैन र जस्तै कि केही कुराहरू बिर्सिराखेका छ हैन, जस्तै कि याद गर्न सकिराखेका छैन, बिर्सिराखेका छ, पढ्न सकिराखेका छैन, आफ्नो डेलीको काम गर्न सकिराखेका छैन भने हामीले एक भनौँ न त्यो व्यक्तिलाई चाहिँ नि मद्दतको आवश्यकता छ भनेर बुझ्न सक्छौँ। अब सोसियल कुराहरू बुझ्दाखेरि जस्तै कि पहिला कुनै पनि व्यक्ति जस्तै कि बाहिर जान रुचाउँथ्यो, कुराकानी गर्न रुचाउँथ्यो, रमाइलो गर्न रुचाउँथ्यो, अब चाहिँ नि त्यो कुराहरूमा उसको रुचि घट्दै गयो है। व्यक्तिहरूसँग जुन चाहिँ कुराकानी गर्न, अरू मान्छेहरूसँग कुराकानी गर्न अलि मन लाग्दैन भने त्यो कुराहरूमा त्यो सामाजिक क्रियाकलापहरूमा त्यो केही जस्तै कि केही कमी आउन थाल्यो भने त्यति बेला चाहिँ नि हामीले बुझ्न सक्छौँ। र शारीरिक जस्तै कि निन्द्रामा र भोकमा हैन र आफ्नो यौन जीवनमा चाहिँ नि त्यस्तो केही फरकहरू परिवर्तन आउन थाल्यो, मन गर्दैन भने त्यति बेला चाहिँ नि बुझ्नु पर्यो कि हामीले जुन चाहिँ नि मलाई चाहिँ नि कुनै विशेषज्ञबाट चाहिँ नि एउटा मद्दत लिनुपर्ने छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ।
हजुर सर। सर, आजकल चाहिँ मानसिक समस्याहरूको केसेस चाहिँ धेरै बढिरहेको देखिन्छ। के यो बढिरहेको हो कि आजकल जनता अझ सजग भएको छ?
अच्छा, ठिक छ। जस्तै कि यो दुइटै कुरा हो हैन, एउटा सजग पनि भएको, मानसिक समस्या बढेको पनि हो है। जस्तै कि अब जस्तै कि हामीले हाम्रो वरिपरि हेर्छौँ धेरै एडभान्समेन्ट भइरहेको छ हैन, थुप्रै च्यालेन्जेसहरू आइरहेका पनि छन्। जुन हाम्रो एक्सपेक्टेसन्सहरू जुन हुन्छ त्यो जुन हाम्रो एक्सपेक्टेसन बढिरहेको हुन्छ र हामीले नयाँ नयाँ चिजहरू ट्राई गर्न कोसिस गरिरहेका हुन्छौँ, त्यो पाइराखेका हुँदैन, नपाउँदाखेरि हामीमा फ्रस्ट्रेसन आउनु स्वाभाविक कुरा हो हैन, त्यो भइ नै राखेको हुन्छ। अनि त्यो कुराहरू भयो। अनि जस्तै कि अब पहिला जस्तै कि आजकल कस्तो छ भन्दाखेरि सोसियल मिडिया भयो, जस्तै कि सचेतना अलिक जुन छ नि सचेतना अलिकता बढिराखेको छ, अवेरनेस प्रोग्रामहरू भइरहेका छन्, त्यसले गर्दाखेरि अब मान्छेहरू सचेत भइरहेका छन् र अब आफ्नो समस्या खुलेर कुरा गर्न पनि चाहन्छन् कतिपय कुरा जुन पहिला भइरहेका थिएन। तर अहिले पनि अझ यति धेरै पपुलेसन छ जसले चाहिँ नि त्यो हेल्प चाहिँ सिक गर्न अप्ठ्यारो मानिराखेका हुन्छन्।
सर, यही अब हेल्प सिक गर्न अप्ठ्यारो मान्छन् मान्छेहरूले भनेर भन्नुभयो, त्यो चाहिँ त्यसको कारण चाहिँ के होला? मान्छेले खुलेर बोल्न सक्दैन यो मानसिक स्वास्थ्यको बारेमा।
ओके, यसको मुख्य कारण हामीले के हो त भन्दाखेरि जस्तै कि सोसियल स्टिग्मा जसलाई भनेर भन्छौँ, सोसियल स्टिग्मामा जस्तै कि अब हाम्रो मानसिक समस्या भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण जुन छ अलिक फरक नै छ है। मानसिक समस्या भएका व्यक्तिहरूलाई चाहिँ नि हेप्ने प्रवृत्ति छ हामीहरूको होइन, अथवा उनीहरूलाई हाम्रो समाजको एउटा पार्टभन्दा पनि अलिक फरक किसिमको तरिकाले हेर्न थाल्छौँ है, जसले गर्दाखेरि कुनै पनि व्यक्तिले अब यदि मानसिक समस्या छ भने पनि डक्टरका, साइकोलोजिस्टका जानु अप्ठ्यारो मानिराखेका हुन्छन्। यदि कुनै पनि आफन्तहरूले मलाई साइकोलोजिस्टका गयो अथवा साइकेट्रिस्टका गयो र उहाँले मलाई देख्नुभयो, उहाँले के सोध्छन् होला, मलाई पनि भनौँ उहाँहरूले मलाई पागल भनेर भन्नुहुन्छ कि भन्ने खालको एउटा डर त्रास जुन हुन्छ मनमा, त्यसले गर्दाखेरि प्रायःजसो व्यक्तिहरूले चाहिँ नि आफ्नो समस्यालाई लुकाइराखेका हुन्छ, भनी पनि राखेका हुँदैनन् र हेल्प सिक गर्न अलिकति अप्ठ्यारो मानिराखेका हुन्छन्, पुगिराखेका हुँदैनन्।
हजुर सर, अनि हजुरले भर्खर भन्नुभयो यो सोसियल मिडियाको जेनेरेसन छ अहिले चाहिँ, इन्टरनेटबाट पनि सबैजनाले आफूलाई सेल्फ डायग्नोसिस गरिरहेको हुन्छ, मलाई यो त भएन भनेर। अब यो कतिको उचित छ सेल्फ डायग्नोसिस गर्न चाहिँ?
सोसियल मिडियाबाट हामीले अब सोसियल मिडियामा थुप्रै इन्फर्मेसन्सहरू छ होइन।
हजुर।
अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अवेरनेस फैलाउँदै जाँदाखेरि के हुन्छ त भन्दाखेरि अब सचेत त हुन्छौँ, तर सँगसँगै त्यो एउटा एङ्जाइटी पनि क्रिएट गरिदिन्छ होइन, उत्सुकता भनौँ न क्युरियोसिटी डेभलप गरिदिन्छ, अथवा कोही व्यक्ति अब के लक्षणहरू मिलेमा चाहिँ नि आत्तिन थालिहाल्छन्, त्यसको बारेमा अझ सर्च गर्न थाल्छन् है, अनि त्यसपछि सोच्न थाल्छन् कि कतै मलाई यो समस्या त भएको होइन भनेर चाहिँ नि अब त्यो क्युरियोसिटीले गर्दाखेरि जुन हामीले हेऱ्यौँ अथवा जुन छ नि केही लक्षणहरू मिल्दै जाँदैमा त्यस्तो खालको जुन छ नि मनमा जुन आत्तिनु त्यो कुरा सबै स्वाभाविक हो र तर हामीले चाहिँ नि त्यो लक्षण मिल्दैमा हामीले आफैले सेल्फ डायग्नोस गर्नु चाहिँ नि अलिकता ठिक होइन, किनकि साइकेट्रिस्ट, क्लिनिकल साइकोलोजिस्ट एउटा लामो पढाइ पछि चाहिँ नि बल्ल त्यसको विशेषज्ञ बनेका हुन्छन् होइन।
हजुर।
व्यक्तिहरूलाई चाहिँ नि असेसमेन्ट गर्न, डायग्नोज गर्न, त्यसको ट्रिटमेन्ट गर्न होइन, त्यसमा धेरै मेहनत हुन्छ। र तर हामीले आजकल के गर्छौँ त भन्दाखेरि त्यो एक मिनटको अथवा जुन छ नि त्यो आर्टिकल अथवा भिडियो युट्युब हेर्दै हामीले चाहिँ आफूलाई डायग्नोज गर्न थालिरहेका हुन्छ, जुन कि कम्प्लिटली रङ हो। यदि कुनै पनि व्यक्तिलाई त्यस्तो केही लक्षण मिल्न गएमा उहाँहरूले आफ्नो नजिकै कोही एक्सपर्ट कोही जस्तै कि क्लिनिकल साइकोलोजिस्ट छ अथवा साइकेट्रिस्ट छ भने उहाँहरूसँग हेल्प लिन सक्नुहुन्छ र उहाँहरूसँग जानकारी लिन सक्नुहुन्छ वेदर उहाँलाई चाहिँ त्यो समस्या छ कि छैन, अथवा छ भने मैले के गर्न सक्छु अथवा छैन भने ठिकै छ।
हजुर। हजुर सर, अब यो हाम्रो मानसिक स्वास्थ्य भनेको चाहिँ एउटा ठुलो टपिक रहेको छ हाम्रो सोसाइटीमा चाहिँ, अनि धेरै भ्रमहरू पनि छ यो मानसिक स्वास्थ्य रिलेटेड। यस्तो भ्रमहरूको बारेमा चाहिँ केही जानकारी दिनुहोला।
अब केही भ्रमहरू म चाहिँ भन्न चाहेँ, जस्तै कि अब मानसिक स्वास्थ्य, जस्तै कि मानसिक स्वास्थ्यलाई चाहिँ अब युजली निग्लेक्ट नै गरेको हुन्छ होइन। अब भ्रम भन्दाखेरि अब जस्तै कि सो हाम्रो मिथ्या भ्रमहरू जुन छ मानसिक समस्यालाई लिएर, अब जस्तै कि कुनै पनि व्यक्तिलाई म मानसिक रोगी हुनै सक्दैन अथवा मलाई मानसिक रोग लाग्नै सक्दैन भन्ने एउटा ठुलो एउटा मिथ्या भ्रम छ।
हजुर सर।
र अर्को कुरा, कुनै पनि व्यक्तिलाई यदि समस्या छ भने हामीले त्यसलाई चाहिँ नि अब भनौँ न सेल्फ कन्ट्रोल गर्न सक्छौँ भन्ने होइन भन्ने एउटा पनि भ्रम छ। मैले कसैलाई नभनिकन मैले आफूले कन्ट्रोल गरेँ भने पनि त्यो ठिक हुनसक्छ भन्ने एउटा भ्रम छ हेर्नुहोस्। र अर्को एउटा भ्रम जस्तै कि कसैको विवाह गरिदियो भने चाहिँ नि त्यो ठिक हुनसक्छ भन्ने खालको एउटा पनि भ्रम छ हेर्नुहोस् होइन।
हजुर।
केही भ्रमहरू छन्। र जस्तै कि मानसिक समस्यालाई औषधि उपचार सुरु गर्यो भने चाहिँ लामो समयसम्म खानुपर्छ होइन, मानसिक रोग ठिक हुँदैन भन्ने खालको भ्रमहरू चाहिँ हामीले प्रायः जसो पाइराखेका हुन्छौँ।
हजुर सर, अब यो हजुरले भर्खर भन्नुभयो रिस उठ्यो भने नियन्त्रणमा ल्याउन सक्ने, त्यसको चाहिँ अब कसरी चाहिँ थाहा पाउने कि र रिस अब हाम्रो आउट अफ कन्ट्रोल गइरहेछ अनि कसरी चाहिँ नियन्त्रणमा हामीले लिएर आउन सक्छौँ?
ओके, अब रिसको कुरा गऱ्यौँ।
हजुर।
रिस भनेको चाहिँ एउटा सामान्य एउटा इमोसन हो, नर्मल एउटा प्रक्रिया हो।
हजुर।
जस्तै कि कुनै घटना घटिसकेपछि आफूलाई त्यो कुरा चित्त नबुझ्दाखेरि हैन, त्यति बेला रिस उठ्नु स्वाभाविक हो हैन, त्यो कुनै ठुलो कुरा होइन। तर त्यो रिसको आवेगमा आएर चाहिँ नि त्यसपछिको जुन हामीले केही क्रियाकलापहरू गर्ने गर्छौँ, जस्तै केही भनिदिने या सामान तोडफोड गरिदिने हैन, या मारपिट गरिदिने जुन हुन्छ त्यो चाहिँ नि ठिक होइन हैन। र यसलाई चाहिँ नि रिसलाई अब यदि कन्ट्रोल गर्न चाहनुहुन्छ भने हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सचेत हुनुपर्ने हुन्छ है। सचेत कस्तो भन्दाखेरि कति बेला मलाई प्रायः जसो रिस उठ्ने गर्दछ हैन, कुन कुन अवस्थामा रिस उठ्ने गर्दछ र रिस उठिसकेपछि जस्तै कि हाम्रो शरीरमा केही परिवर्तन आउने गर्दछ, जस्तै कि मुटुको धड्कन अलिकता चाल बढिदिन्छ, हातखुट्टाहरू काम्न थाल्छ, आवाजहरू काम्न थाल्छ, पसिनाहरू आउँछ हैन। त्यति बेला हामीले तुरन्तै के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यस्तो अवस्थाबाट जस्तै कि कुनै व्यक्तिसँग मेरो आर्गुमेन्ट भइरहेको छ भने यस्ता परिवर्तनहरू केही मेरो शरीरमा मैले महसुस गरिरहेको छु भने त्यति बेला एकछिनको लागि त्यो व्यक्तिसँग हामीले म यसबारेमा केही पछि कुरा गर्छु भन्दै त्यहाँबाट एकछिनको लागि 5 मिनटको लागि 10 मिनट्सको लागि ब्रेक लियो भने त्यो जुन पछि हुने घटना जस्ता कि बोल्दै जाँदाखेरि के नराम्रो शब्दहरू भनिदिने अथवा झन् चाहिँ हातापाई हुने त्यो अवस्थाबाट हामी टाढा हुन सक्छौँ।
हजुर। हजुर सर, त्यही अब ब्रेक लिने अनि आफूलाई अलिकति काम गरेर अनि फेरि आउने अनि कुरा गर्ने।
काम डाउन गर्छ त्यसपछि बल्ल।
हजुर। अनि सर, अब हामीले मानसिक स्वास्थ्य अथवा मानसिक रोगको कुरा गर्ने हो भने चाहिँ आजकल चाहिँ डिप्रेसन भन्ने शब्द चाहिँ हामी धेरै सुन्ने गर्छौँ। सबैजनालाई डिप्रेसन छ या त डिप्रेसनको शिकार भएको छ भनेर भन्छौँ। पुरा दुनियाँमा नै त्यही डिप्रेसनको कुरा हुन्छ। यो डिप्रेसन भनेको चाहिँ के हो?
ओके, आजकल हामीले धेरै कुरा सुनिरहेको छौँ, जस्तै गाउँघरमा यो डिप्रेसन भनेको कमन वर्ड हो है, जसलाई कुनै पनि विभिन्न किसिमका मानसिक समस्या हुन्छ, जसलाई अब प्रायः जसो हामीले जसलाई मानसिक समस्याको बारेमा थाहा हुँदैन उनीहरूले हरेक समस्यालाई डिप्रेसन मात्रै भनिरहेका हुन्छ।
हजुर।
तर डिप्रेसन भनेको के हो त भन्दाखेरि कुनै पनि व्यक्तिलाई कुनै जस्तै कि कुनै पनि व्यक्तिको वरिपरि यस्तो घटनाहरू घटिदिन्छन्, उहाँको लाइफमा केही घटनाहरू घटिदिन्छ जसले गर्दाखेरि उदासीपन आउँछ हैन। अनि यो उदासीपन आउनु स्वाभाविक हो है, अरू इमोसन जस्तै अरू भावना जस्तै यो पनि एउटा स्वाभाविक एउटा रिस्पोन्स हो, रियाक्सन हो है त। अब के हुन्छ त भन्दा यही इमोसन, यही उदासीनताबाट हामी यदि बाहिर निस्किन सकेनौँ, यो निरन्तर लामो समयसम्म रहिराख्यो भने र त्यसले गर्दाखेरि हाम्रो डेली एक्टिभिटिज जस्तै कि क्रियाकलापहरूमा जस्तै कि हाम्रो वर्क भयो हैन, पढाइ भयो, यसमा असर पार्न थाल्छ। त्यति बेला हामीले बुझ्नुपर्ने हुन्छ कि मलाई यसले असर पार्न थाल्यो र डिप्रेसनमा प्रायः जसो मन उदास भइराख्ने, केही काम गर्न मन नलाग्ने, म बेकार छु, मैले केही पनि गर्न सक्दिनँ, म मरे पनि ठिक हुन्छ अथवा मरिदिए पनि हुन्छ, शरीरमा थकावट महसुस हुने, यस्ता विभिन्न किसिमका समस्या लक्षणहरू चाहिँ डिप्रेसनमा प्रायः देखि र यो चाहिँ कमसेकम 2 हप्ताभन्दा बढी माथि हुनुपर्ने हुन्छ।
हजुर।
त्यसपछि बल्ल हामीले चाहिँ नि डिप्रेसन छ भनेर चाहिँ भन्नु मिल्यो।
हजुर। हजुर सर, सो दुखी हुनु भनेको अब एकदमै लामो समयसम्म दुखी भइरह्यो भने चाहिँ त्यसलाई हामीले डिप्रेसन भन्न पाइयो त्यसो भए चाहिँ।
हजुर हजुर, तपाईँले प्रश्न सोध्नुभयो डिप्रेसन भनेको के हो। नेपालीमा भन्दाखेरि उदासीनताको समस्या है। अब डिप्रेसन भन्नुको लागि अब सर्टन क्राइटेरियासहरू हुने गर्दछ, जस्तै कि मन उदास भइराख्ने हैन, कमसेकम 14 दिनको लागि अथवा 14 दिनभन्दा बढी हुनु पर्यो है, निरन्तर मन उदास भइराख्ने, शरीरमा थकावट महसुस हुने, ससाना काम गर्दाखेरि पनि एकदमै शरीर थाकेको महसुस हुनु र पहिला जे कुरामा रमाइलो हुन्थ्यो त्यो कुरा अहिले चाहिँ गर्दाखेरि रमाइलो महसुस नहुने हैन। जस्तै कि अब कस्तो खालका सोचहरू आउन सक्छन् त भन्दाखेरि जस्तै कि मैले जिन्दगीमा केही अचिभ गर्न सकिनँ हैन, म बेकार मान्छे छु, म निकम्मा छु, अथवा म असफल व्यक्ति भएँ, हैन। र सँगसँगै म मर्दिए पनि हुन्छ, हैन। व्यक्तिहरूलाई जस्तै कि निन्द्रामा समस्या आउन थाल्छ, जस्तै कि सुत्न गयो, सुत्न जाँदाखेरि निन्द्रा बेरसम्म नआउने अथवा निन्द्रा आए पनि बिचमा गडबडी हुने अथवा बिहान छिटै उठ्दिने, आफ्नो नियमित समयभन्दा छिटै उठ्दिने, हैन। यस्ता खालका विभिन्न खालका लक्षणहरू चाहिँ नि डिप्रेसनमा तपाईँले देख्न सक्नुहुन्छ, हैन, भइराखेका हुन्छ। र मेन लक्षण भनेको उदासीनता भयो है, उदासीनता हुनु पर्यो र यो कमसेकम 14 दिन या त्योभन्दा बढी हुनु पर्यो। यसले चाहिँ नि आफ्नो दैनिक जीवनमा चाहिँ असर पारिराखेको हुनु पर्यो।
हजुर सर। सो दुखी हुनु भनेको चाहिँ अब समय सानो समयलाई दुखी हुनु भनेपछि त्यो दुखी हुनुभयो। अब लामो समयसम्म त्यही दुःख कन्टिन्यू भयो भने चाहिँ त्यसलाई डिप्रेसन भन्न सकिन्छ।
डिप्रेसन चाहिँ भन्न सक्यो। र सँगसँगै अरू पनि कुराहरू जस्तै मैले भने, अब पहिला जे रमाइलो लाग्थ्यो त्यो कामहरू अहिले गर्दाखेरि रमाइलो, कमसेकम हामीले त्यो लामो समयसम्म उदासीनता रहिराख्यो भने त्यसबाट त्यो उदासीनताबाट बाहिर निस्किन सकेनौँ भने त्यसलाई चाहिँ नि अब डिप्रेसन भयो भने चाहिँ नि एउटा मान्न सकिन्छ।
हजुर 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 हजुर
तर त्यसको लागि पनि तपाईँहरूले अब हामीले सेल्फ डायग्नोज गर्नुभन्दा तपाईँले क्लिनिसियन कहाँ पुग्नु एकदमै आवश्यक हुन्छ।
हजुर।
क्लिनिकल साइकोलोजिस्ट अथवा साइकेट्रिस्ट कहाँ जानु एकदमै आवश्यक हुन्छ।
अनि सर अब यसको उपचारको क्रममा चाहिँ के के गरिन्छ त हाम्रो यो डिप्रेसनको लागि?
ओके, यो डिप्रेसनको लागि या अरू कुनै मानसिक समस्याको लागि अब यदि उपचार के कसरी गर्ने अथवा कसरी गर्छन् भन्दाखेरि जस्तै कि यसको दुई किसिमको उपचार हुन्छ। जस्तै कि मैले भने, जस्तै अघि फरक भनेको थिएँ साइकेट्रिस्ट र क्लिनिकल साइकोलोजिस्ट, होइन। अब कुनै पनि मानसिक समस्याको दुई किसिमको उपचार हुन्छ। एक त औषधि उपचार भयो, एउटा काउन्सिलिङ, साइकोथेरापी अथवा विभिन्न साइकोलोजिकल इन्टरभेन्सन हुन्छ। त्यसको मद्दतले चाहिँ नि हामीले व्यक्तिलाई चाहिँ नि मद्दत पुर्याउन सक्छौँ। अब साइकेट्रिस्टले अब डिप्रेसन भयो एन्टिडिप्रेसेन्टहरू चलाउने गर्छन् भने अब साइकोलोजिस्ट, क्लिनिकल साइकोलोजिस्टहरूको काम के हुन्छ त भन्दाखेरि उहाँहरूको सोच, उहाँहरूको भावना, उहाँहरूको व्यवहारलाई बुझेर त्यो हिसाबले हामीले त्यसलाई चाहिँ नि इन्टरभेन गर्न कोसिस गर्छौँ। र क्लिनिकल साइकोलोजिस्टहरूले एउटा तपाईँले सुनेको पनि हुनसक्ला, होइन, प्रायः जसो हामीले चाहिँ नि सोसियल मिडियामा पनि देखिरहेका हुन्छ, CBT, cognitive behaviour therapy commonly used कुरा हो है, डिप्रेसनमा युजली युज गरिरहेका हुन्छौँ, होइन, जसले चाहिँ नि व्यक्तिको सोचमा परिवर्तन, उसको व्यवहारमा परिवर्तन, होइन, उसको भावनामा परिवर्तन ल्याउन कोसिस गर्छौँ, होइन। केही सर्टन सेसनहरू हुन्छ है क्लिनिकल साइकोलोजिस्टहरूले गर्ने, अब जस्तै कि 8 सेसन, 9 सेसन, 10 सेसन, पेसेन्टको निडको हिसाबले, होइन, कतिको सिभियर छ अथवा कतिको आवश्यकता छ कतिवटा सेसनको, त्यो हेरेर चाहिँ नि बल्ल हामीले क्लिनिकल साइकोलोजिस्टहरूले थेरापी सेसन्सहरू, साइकोथेरापीहरू गरिरहेका हुन्छौँ। र सँगसँगै अर्को कुरा पनि यो छ कि साइकेट्रिस्टहरूले पनि साइकोथेरापी गरिरहेका हुन्छन् है। अब तर उहाँहरूले चाहिँ नि त्यो कुनै साइकोथेरापीमा ट्रेनिङ लिएको छ भने उहाँहरूले पनि त्यो सँगसँगै कहिलेकाहीँ मेडिकेसन सँगसँगै साइकोथेरापी पनि उहाँहरूले पनि गरिरहेका हुन्छ। तर ट्रिटमेन्ट अब अप्रोच कस्तो छ भन्दाखेरि औषधि उपचार र हाम्रो साइकोथेरापी दुइटै सँगै गर्दाखेरि बिरामीहरूलाई, व्यक्तिहरूलाई चाहिँ एकदमै मद्दत हुन्छ, बढी छिटो निको हुन चाहिँ मद्दत पुर्याउन सक्छ।
बिहेभियर। सो कति टाइम चाहिँ लाग्छ यो, कि सर्टेन टाइम लिमिट छ कि यति टाइम लिमिटमा चाहिँ डिप्रेसन ठिक हुन्छ भनेर?
अब डिप्रेसन अब हेर्नुहोस्, यति ड्युरेसनमा ठिक हुन्छ हुँदैन भन्दा पनि अब डायग्नोस्टिक क्राइटेरिया जस्तै कि हामीले भनिहाल्यो, जस्तै कि डायग्नोस्टिक गर्नु समय यति कमसेकम यति हुनु पऱ्यो, होइन। हामीले चाहिँ नि के याद गर्नु पऱ्यो त भन्दाखेरि कति लामो समयसम्म यो जान्छ जाँदैन भन्दा पनि हामीले जुन चाहिँ नि समस्या लक्षण हामीलाई आएको छ, मलाई गाह्रो भइरहेको छ र यसलाई मैले चाहिँ नि हेल्प सिक गर्नु आवश्यक छ, औषधि खानुपर्ने हुन्छ र साइकोलोजिस्ट कहाँ जानुपर्ने हुन्छ भन्ने चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हो। र जाँदै गर्दाखेरि जुन लामो समयसम्म अब यति नै समय कुनै पनि व्यक्तिमा त्यो लक्षण रहिरहने छ भनेर चाहिँ भन्न त मिलेन, तर अब जस्तै कि 6 देखि 14 महिनासम्मको अब भनौँ न त्यतिसम्म कमसेकम डिप्रेसन चाहिँ युजली हामीले के अरे तपाईँको ट्रिटमेन्ट नलिँदा पनि जुन चाहिँ नि विशेषज्ञबाट त्यो रहिरहेको छ र आफै निको पनि भएर जान्छ। तर यो 6 देखि 14 महिना त्यो व्यक्तिको जुन छ नि मानसिक स्वास्थ्य भनौँ न आफ्नो डे टु डे गर्ने कार्यहरूमा जुन छ नि एकदमै नराम्रो असर पर्न सक्छ र कतिपय व्यक्तिहरूले आत्महत्या पनि गर्ने प्रयास गर्ने गर्छन् त्यसको तीव्रता बढिसकेपछि, सिभिरिटी बढिसकेपछि।
हजुर
सो हामीले चाहिँ नि जति छिटो मद्दत कुनै पनि एक्सपर्टबाट, साइकेट्रिस्ट अथवा साइकोलोजिस्टबाट लिन धेरै आवश्यक हुने गर्छ।
हजुर।
त्यो कहिले निको हुन्छ आफै निको हुन्छ भन्दा पनि हामीले चाहिँ त्यो लक्षणहरू देख्न साथ, देखा पर्न साथ हामीले चाहिँ साइकेट्रिस्ट अथवा क्लिनिकल साइकोलोजिस्ट कहाँ गइहाल्नुपर्ने जरुरी हुन्छ।
हजुर सर। अनि सर यो अब डिप्रेसन अब एकचोटि ठिक भइसक्यो ल, अब मान्छे नर्मल भइसकेपछि फेरि पनि डिप्रेसिभ एपिसोड हुन सक्छ कि सक्दैन?
डिप्रेसन फेरि दोहोरिन सक्छ है, डिप्रेसन फेरि दोहोरिन पनि सक्छ, नदोहोरिने भन्ने होइन, जसलाई चाहिँ हामी रिकरेन्ट डिप्रेसन भनेर भन्छौँ है, रिकरेन्ट डिप्रेसिभ डिसअर्डर भनेर भन्छौँ।
हजुर।
र हामीले जुन व्यक्तिलाई त्यो डिप्रेसन फेरि दोहोरिराखेको हुन्छ त्यो व्यक्ति प्लस उहाँको फ्यामिली मेम्बर्सहरू एकदमै सचेत भएर बस्नु जरुरी हुने हुन्छ। किन भन्दाखेरि अब यो जति बेला पनि दोहोरिन सक्छ है, त्यो समय इन बिट्विन अब 6 महिना, 7 महिना, 1 वर्ष, 2 वर्षपछि पनि दोहोरिन सक्छ होइन। त्यही भएर डिप्रेसन चाहिँ नि बारम्बार हुन चाहिँ सक्छ।
हजुर सर, अब हामी कार्यक्रमको अन्तिमतर्फ आइपुगेका छौँ। अब सर, अब मनोविज्ञका आयौँ, अब एउटा प्रश्न चाहिँ सोध्न चाहन्छु कि अब हाम्रो जीवनमा सबैलाई त नकारात्मक सोचहरू, आत्मग्लानीहरू भइरहेको हुन्छ, यो नकारात्मक सोच हटाउन चाहिँ के गर्नुपर्छ मलाई अनि दर्शकबिनहरूलाई पनि अलिकति चाहिँ भनिदिनु होला।
ठिक छ, ओके। नकारात्मक अब एकदमै सजिलो छ भन्न चाहिँ, तर त्यो व्यक्तिलाई जसलाई गाह्रो भइरहेको हुन्छ उहाँले त्यो गर्न चाहिँ नि सकिराखेका हुँदैनन्। तैपनि अब त्यो आफ्नो नकारात्मक सोचलाई परिवर्तन गर्न कोसिस गर्नु नै ठुलो कुरा हो र गरिराख्नुपर्ने हुन्छ। र अब जस्तै कि उदाहरणको रूपमा म असफल भएँ भन्ने यदि तपाईँको मनमा सोच आउँछ, यो नकारात्मक सोच आउँछ भने त्यति बेला हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यसको विपरीत जस्तै कि सकारात्मक सोच, म प्रयास गर्दैछु, म सिक्दैछु। हामीले आफूलाई म असफल भएँ भनेर सोच्नुको ठाउँमा हामीले कुनै यदि काममा यदि हामी गर्न सकेनौँ भने म प्रयास गर्दैछु, म सिक्दैछु र प्रयास गर्नेछु, यस्ता खालका स्टेटमेन्टहरू यदि आफूले सोच्यौ भने, भन्यो भने चाहिँ नि हामीले चाहिँ नि त्यो जुन एउटा नकारात्मक सोचहरू तिनीहरूलाई चाहिँ हामीले जित्न चाहिँ सक्छौँ होइन। तर प्रयास धेरै गर्नुपर्ने हुन्छ र धेरै एफर्ट लगाउनु पर्ने हुन्छ।
हजुर।
र कुरा आयो आत्मग्लानीको होइन, जस्तै गिल्ट भनेर भनौँ होइन। अब गिल्टलाई जस्तै कुरा एउटा बुझ्नु पऱ्यो कि जस्तै कि ह्युमन बिङले प्रायः जसो मिस्टेक गरि नै राखेका हुन्छ होइन, सबैजनाले मिस्टेक गरिराखेका हुन्छ, कुनै पर्टिकुलर व्यक्तिले मात्रै मिस्टेक गर्ने भन्ने होइन, सबैसँग मिस्टेक भइराखेका हुन्छ। हामीले एक्सेप्ट गर्न सिक्नुपर्ने हुन्छ होइन, हामीले आफूलाई माफ गर्न सक्नुपर्ने हुन्छ, हामीले माफ गर्नुपर्ने हुन्छ होइन। र भन्नु पर्यो जस्तै कि याद गर्नु पर्यो हरेक ह्युमन बिङसँग चाहिँ नि मिस्टेक भइ नै राखेका हुन्छ होइन, मिस्टेक हुनु स्वाभाविक हो होइन। र मैले आफ्नो व्यवहारमा चाहिँ परिवर्तन चाहिँ ल्याउने प्रयासमा छु र हुन्छ पनि है।
हस् सर। सर, हामीसँग हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हजुर, हेर्दै हुनुहुन्छ प्लस वान टेलिभिजनको कार्यक्रम डियर डाक्टर। क्यामराम्यान दीपकसँगै म आयुष्मा महतोलाई बिदा दिनुहोला। हेर्दै गर्नुहोला प्लस वान टेलिभिजनको कार्यक्रम डियर डाक्टर र स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला र आफूलाई माफ गर्दै बस्नुहोला। धन्यवाद।